भनिन्छ, मिथिला क्षेत्रका राजा जनकले एक दिन आफ्नो जमिनमा हलो चलाउँदा हलो गाडिएको स्थानबाट रगत आएको देखेर त्यहाँ खन्दा एक बालिका भेटाएका थिए। तिनी बालिकाको नाम पछि सीता राखियो र ती बालिकालाई जनक राजाले आफ्नै छोरी बनाएर लालन पालन आफैले गरे। सीतालाई हलो जोत्ने क्रममा माटो मुनिबाट निकालिएको हुँदा उनलाई धरतीपुत्री पनि भनिन्छ। जनमानसमा यही विश्वास रहिआएको छ, सीता सानैदेखि साह्रै असल, नम्र स्वभावकी, आफ्नो घरको रेखदेख सफा सुग्घरमा ध्यान दिने बालिका थिइन्। उनको चरित्र देखेर जनक राजा असाध्यै खुसी थिए। भनिन्छ, राजा जनकलाई भगवान शिवजीले एउटा धनुष दिएका थिए, जुन धनुषको नाम शिवधनुष रहेको थियो, जो अति नै भारी थियो र प्राय त्यो धनुष कसैले उचाल्नै नसक्ने खालको थियो। त्यस्तो धनुषलाई सीताले आफ्नो घरमा सरसफाई गर्ने क्रममा झाडु लगाउँदा यताउता सारेर सजिलै धनुषलाई पुछपाछ समेत गर्न सक्थिन्। यो देखेर राजा जनक समेत अचम्मित हुन्थे। सानैदेखि सीताको हरेक क्रियाकलापलाई हेरिरहेका राजा जनकले मनै मनबाट सोच्ने गर्थे, यिनी एक चमत्कारी बालिका हुन्, यिनको विवाह पनि एक सुरवीर र महापुरुषसँग मात्रै हुनुपर्छ। राजा जनककी छोरीलाई सबैले एक आदर्श नारीका रूपमा हेर्ने गर्थे। सीता जस्ती छोरी पाएर राजा जनक मक्ख थिए। तर जति जति सीता ठुली हुँदै गइन्, राजा जनक पनि गहिरो सोचमा परे। सीताको वर कस्तो र कहाँबाट खोज्ने भन्ने विषयले राजा जनकलाई सताउन थाल्यो। एक दिन उनले आफ्ना मित्र तथा सल्लाहकार महर्षिहरूसँग सीताको बारेमा छलफल गर्दा एउटा निष्कर्षमा राजा पुगे र सारा देशहरूमा खबर फैलाए कि आफूसँग भएको धनुष जसले उठाएर तादी चढाउँछ उसैसित सीताको विवाह गरिदिने। यस्तो सन्देश सुनेर दुनियाँभरका वीर राजकुमारहरू जनकपुरमा भेला भए। त्यहाँ एक किसिमको मेला नै लागेको इतिहासमा भेटिन्छ। जनकले सारा राजा राजकुमार महर्षिहरूलाई आफ्नो राज्यमा स्वागत गरेर खाना बस्नको प्रबन्ध मिलाए। तत्पश्चात उनले आफ्नो कार्यक्रम सुरु गर्नका लागि भाइ भारदारहरूलाई आदेश दिए। धनुषलाई कार्यक्रम स्थलमा ल्याएर राखियो र सीताको वर चुन्न कार्यक्रमको सुरुवात गरियो। त्यहाँ जम्मा भएका प्राय सबै राजकुमारहरू वीर साहसिक थिए। भनिन्छ, त्यस समारोहमा लङ्काका राजा रावण पनि आएका थिए। उता अयोध्याका राजा दशरथको छोरा राम र लक्ष्मण पनि आफ्ना महर्षिका साथ त्यहाँ थिए। समारोह सुरु हुन्छ। एक एक गरी सबैजना सुरवीरहरू शिवधनुषमा तादी हाल्न खोज्छन्, तर तादी हाल्दा त के धनुषलाई हल्लाउन पनि सक्दैनन्। आएका मध्ये धेरैले तादी लगाउन खोज्छन्, तर धनुष उठाउनै सक्दैनन्। यो देखेर लङ्काका राजा रावण पनि घमण्ड देखाउँदै त्यहाँ आउँछन्, तर रावण पसिनाले चुरचुर हुन पुग्छन्, तर त्यो धनुषलाई हल्लाउन समेत सक्दैनन् र फर्किन्छन्। यस्तो अवस्थामा राजा जनकले देखिसकेपछि उनी चिन्तित हुन्छन्, अब छोरीको विवाह कोसित गरिदिने? समारोह भनिसकिएको थिएन। रामचन्द्र लक्ष्मण महर्षिका साथ मर्यादित ढङ्गले त्यहाँ बसिरहेका थिए। जब आफ्ना महर्षिहरूको इसारा रामले पाउँछन्, तब राम आफ्नो गुरुको आदेश मानेर धनुषमा तादी हाल्न पुग्छन्। त्यो धनुष उठाएका मात्र के थिए, धनुष दुई टुक्रा हुन्छ। यो देखेर मिथिलावासीमा खुसीको लहर फैलिन्छ र बाजा गाजा बज्न थाल्छ। राजा जनक खुसीले गदगद हुन्छन् र रावण लगायत अरू राजकुमारहरू हिस्सा बुढी खिस्सा दाँत लिएर फर्कन्छन्। भनिन्छ, रावणलाई यहीदेखि नै सीता मन परेको थियो रे। राम र सीताको विवाह पराक्रम विवाह थियो। यसरी धनुष पठाउने समारोह सकिएपछि सीताले रामलाई माला पहिराइदिएर आफ्नो स्वीकार्छिन्। वरमालाको कार्यक्रमपछि राम लक्ष्मण सीतालाई लिएर आफ्नो राज्य अयोध्या पुग्छन्। जब सीता अयोध्या पुग्छिन् तब उनको सङ्घर्षका दिनहरू सुरु भएको देखिन्छ। राम र सीता अनि रामायणको कथा नसक्ने वा नपढ्ने सायदै, नसुन्ने अथवा नपढ्ने सायदै कोही होलान्। प्राय घर घरमा रामायण पुस्तक त भेटिन्छ र मानिसहरू चाखलाग्दो किसिमबाट यसलाई पढ्छन्, श्रवण गर्छन्। यस रामायण काव्यबाट प्रस्तुत गर्ने व्यक्ति महान कवि, साहित्यकार एवं महर्षि वाल्मीकि थिए।
यिनको बारेमा पनि थुप्रै कथाहरू छन्। उनी कसरी वाल्मीकि महर्षि बने। प्रत्येक मानिसका जीवनमा उतार चढावहरू आउँछन्, त्यस्तै वाल्मीकि महर्षिको जीवनमा पनि त्यस्तै क्रम भङ्ग आएको थियो। उनी डाका, लुटेरा, हत्याराबाट महान ऋषि बनेका हुन् भनी इतिहासमा दर्ज रहेको छ। यिनै महान कविले रामायण उस बेलाको इतिहास लेखेर सम्पूर्ण विश्वलाई विगतका इतिहास जान्न मद्दत पुर्याए। यदि लेखक, कवि, कलाकार नहुने भए संसार अन्धकारमय थियो होला, यही भन्न सकिन्छ। राम र सीताको कथा प्राय सुनाइरहनु वा लेखिरहनु पर्दैन जस्तो लाग्छ। सबैलाई थाहै छ यहाँ सीता को हुन् भनेर उनको चरित्रको वर्णन मात्र गर्न खोजिएको हो। उनी एक आदर्श नारी हुन्। उनको जीवनबाट के शिक्षा लिने भन्ने कुरा भारी महत्त्वको छ। उनको सङ्घर्षमय जीवनले के सन्देश दिन चाहेको छ, यही नै यस लेखनको सार हो। सम्पूर्ण रामायण महाकाव्यमा सीता एक युग नायिकाको रूपमा वर्णित गरिएकी छिन्। सम्पूर्ण रामायण महाकाव्य सीताको वरिपरि घुमेको पाइन्छ। उनकै विशेष कथामा महाकाव्य फनफनी घुमेको छ। हरेक महानतम कृतिहरूमा आफ्नो युग र आफ्नो समयको महानायक र नायिकाको खोजी हुन्छ, जुन कलाकृतिले आफ्नो युगको चरित्र, नायक र नायिकाको जन्म दिन सक्छ, नवीन र उदात्त आदर्शबाट आफ्नो युगलाई प्रेरित गर्न सक्छ, त्यही नै महान र उत्कृष्ट हुन्छ। एउटा उत्कृष्ट जीवन दर्शनमा आधारित सीताको कथाको विश्लेषण गर्दा त्यसको मान्यता, ज्येष्ठता र उत्कृष्टतामा कुनै शङ्का देखिँदैन। जसरी सीता अयोध्याका राजा दशरथका बुहारी भएर पनि जङ्गलमा दुःख गर्दै जसरी बसिन्, अनेकौं पीडा झेलिन्, तर पनि उनी गलिनन्। यही नै उनको महानता हो। रामायणको आध्यात्मिक पक्ष आफ्नो ठाउँमा छ, तर त्यो महाकाव्यका रूपमा अति जनप्रिय हुनका पछाडि युग युग घर युग युग घर घरमा पढिनुका पछाडि, रुचाइनुका पछाडि त्यसका अन्तर्निहित मानवीय करुणा, संवेदना र उदात्त प्रेमको विशिष्ट अभिव्यक्ति हुनु हो। पाठकले जति पढ्दै जान्छन् त्यति नै त्यसबाट संवेदित र चमत्कृत हुँदै जान्छन्। रामायण र सीता बीचमा गहिरो सम्बन्ध छ। वाल्मीकि महर्षि र सीता बीचमा पनि गहिरो सम्बन्ध छ, किनकि वाल्मीकिले सीताको प्रत्यक्ष भोगाईहरूलाई अनेकौं माला गुथेर रामायण महाकाव्यमा समाहित गरिदिए, जुन भोगाईहरू करुण संवेदनाका साथै उदात्त प्रेमको विशिष्टतासँग अन्तर्सम्बन्ध रहेको छ। जब दशरथ राजाले आफ्नो जेठा छोरा रामलाई आफ्नी श्रीमती कैकेयीको वशमा पारेर 14 वर्ष वनवास जानु भनेर आदेश दिन्छन्, तब रामको साथ लागेर सीता लक्ष्मण वनवासको लागि निस्कन्छन्। सीतालाई वनमा अनेक प्रकारको दुःख पाइन्छ भन्ने थाहा थियो, त्यही पनि उनी प्रतिबद्धता भएकोले त्यसै दुःख पाए पनि जङ्गलमै जाने निर्णयमा पुग्छिन्। एउटा राजाको छोरी सुख शैलमा हुर्केकी उनी जङ्गलमा तरुल र भ्याकुर खाँदै दिन गुजार्नु पर्यो। जङ्गलमा अनेकौं प्रकारका दुःख पीडा सहनु पर्यो, त्यही पनि आफ्नो पतिको सेवा गर्दै बसिन्। राम पनि दुखी थिए, किनकि सीताले यस्तो दुःख कहिले नभोगेकी सीतालाई वनको बास गराउनु पर्दा जस्तै दुःख पर्दा पनि पति पत्नी मिलेर हाँसेर बिताउनुलाई उनीहरूको गहिरो प्रेमको सम्बन्धलाई नै झल्काउँछ। वनवासको केही समयपछि लङ्काका राजा रावणले झुक्क्याएर भगाएर जबरजस्ती लैजान्छन्। सीताको दुःख पीडामाथि अर्को वज्रपात हुन्छ। उनी धेरै रुन्छिन्, कराउँछिन्, तर उनको केही लाग्दैन। यसरी सीता एक परपुरुषको अर्को देशमा बन्दी हुन पुग्दछिन्। त्यहाँ उनलाई डराइन्छ, धम्काइन्छ, फोकाइन्छ रावणसँग विवाह गर्नका लागि, तर उनले मान्दिनन्। उनी रोइ मात्र रहन्छिन्। रावण जस्तो भयङ्कर व्यक्तिको प्रस्तावलाई दुत्कार दिन्छिन्। उनले प्रतिकार गर्छिन्। यत्रो दुःख पर्दा पनि उनी हताश नभई आशावादी भएर त्यहाँ बसिरहन्छिन्। पछि हनुमान त्यहाँ आउँछन् रामको दूत बनेर। त्यसपछि सीतालाई झनै विश्वास हुन्छ कि एक दिन रावणको अत्याचारलाई नाश गर्न सकिन्छ, यहाँबाट फर्किन सकिनेछ। यही आशा गर्दै रावणसँग घुँडा नटेकी सङ्घर्ष गरिरहन्छिन्। आफूभन्दा टाढा रहेका आफ्ना पति रामलाई सम्झँदै दिन रात बिताउँछिन्। नौलो ठाउँमा समुद्र पारी परपुरुषले भगाएर जबरजस्ती लगेकी सीताको मनोदशा कस्तो थियो होला?
उनी कति पीडामा थिइन् होला, त्यो सम्झँदा पनि मानिसहरू भावविह्वल हुन्छन्। साँच्चीकै एउटा महिलामाथि यत्रो पहाड खस्यो भने के होला त भन्ने प्रश्नहरू उब्जिन्छन्। रामले बानरहरूको विशाल सेनालाई लिएर रावणको वध गर्छन् र सीतालाई आफूसँग लिएर फर्कन्छन्। यतिन्जेलसम्ममा रामको वनवासको समय सिद्धिएर उनीहरू अयोध्या फर्कन्छन्। तर त्यहाँका जनताहरूले सीतालाई रावणले हरेर लगेर राखेको हुनाले उल्टै उसको चरित्रमाथि प्रश्न उठाए। त्यसपछि जनताको कुरा सुनेर रामले आफ्नी पत्नीलाई फेरि जङ्गलमै पठाइदिए। यहाँनिर फेरि प्रश्न उठ्छ, उनी सीताले रामलाई सर्वस्व ठानिन्, प्रेम गरिन्। अर्काले हरे पनि रामकै आशामा दुःख पाएर बसिन्। रामकै सेवा गरेर दुःख झेलेर जङ्गलमै 14 वर्ष बिताउनु तयार भइन्। आखिर उनै लोग्नेले फेरि उनको चरित्रमाथि शङ्का गर्दै जङ्गलमै एक्लै पठाउँदा सीतालाई कति पीडा भयो होला। जब जङ्गलमा सीतालाई पठाइन्छ, उनी त्यति बेला गर्भवती थिइन्। लोग्नेको तिरस्कार अनि गर्भवती अवस्था, जङ्गलभित्र एक्लै उनी कसरी बसिन् होला? जसले भोग्छ उसैलाई मात्र ध्यान हुन्छ सो पीडा। जङ्गलमा सीता वाल्मीकिको आश्रममा पुग्छिन्। समयको चक्रले सीता र रामलाई छुट्याइदिन्छ। सीताको मनभित्र राम मात्र थिए। उनी आफ्नो पतिसँग गहिरो प्रेम गर्थिन् र रामको मजबुरीलाई पनि राम्रै बुझेकी थिइन्। त्यही पनि आइपरेको दुःख र पीडालाई आफैभित्र पचाइरहिन्। सीता हर पल पीडामा दुखी डुबेको देखेर तिनको विरह व्यथाले वाल्मीकिलाई समेत साह्रै व्यथित तुल्याउँथ्यो। सीताको असह्य व्यथाले पीडित वाल्मीकिले सीतालाई भन्छन्, पुत्री, कतिदिन यसरी तिमी पीडा र व्यथामा डुबिरहन्छौ? तिमी यहाँ यसरी विरहमा डुबिरहे उता अयोध्यामा राम कसरी सुखी र प्रसन्न रहन सक्छ? हरेक पति र पत्नीहरूले एकअर्कालाई आफ्ना संवेगका तरङ्गहरू प्रवाहित गरिरहेका हुन्छन्। तिम्रो पीडाका तरङ्गहरूले रामलाई झनै बेचैन तुल्याउँछन्। तिम्रो गर्भको शिशुलाई दुर्बल र कमजोर बनाउँछन्। तिमीले आफूलाई सम्हाल पुत्री। तिमी एउटी महान नारी हौ र आदर्श माता बन्ने कोसिस गर। यो कुरा तिमी कहिले नभुल। वाल्मीकिको यस्तो कथन सुनेपछि सीतामा ठूलो साहस भरिन्छ। केही दिन पश्चात लव र कुशको जन्म हुन्छ। सीताले नवजात शिशुहरूको हात जोडिदिँदै आफ्ना पुत्रहरूको प्रणाम स्वीकार गर्नुहोस् स्वामी भन्छन्। उता राम झस्कँदै जुरुक्क उठेर थचक्क बसेको देखेर लक्ष्मणले हडबडाउँदै सोध्छन्, के भयो दाजु हजुरलाई? रामले मलाई सीताको आवाज सुने जस्तो लाग्यो लक्ष्मण भनेपछि लक्ष्मणले भन्छन्, अवश्य पनि भाउजू सङ्कटमा हुनुहुन्छ होला, नत्र किन हजुरलाई पुकार्नुहुन्थ्यो? लक्ष्मण आत्तिएको देखेपछि आश्वस्त पार्दै रामले भन्छन्, होइन लक्ष्मण, सीताको दुःखको नभएर उत्साहको आवाज सुने मैले। सीता दुःखमा आत्तिने नारी होइनन्, उनी त दृढ र सङ्कल्पशील वीराङ्गना हुन्। यसरी राम खुद आफूले भनेका छन् सीताका बारेमा। लव र कुश जन्मेपछि थोरै भए पनि सीताको पीडा कम हुन्छ, तर पनि साना साना बालकहरूलाई हुर्काउन सीतालाई जङ्गलमा सहयोग गर्ने एकमात्र गुरु थिए ती महर्षि वाल्मीकि। उनले नै लवकुशलाई शिक्षा दीक्षा दिलाए। पछि रामलाई लवकुश आफ्नो छोरा रहेछन् भनेर थाहा पाइसकेपछि, सीताले भनिसकेपछि लवकुश र सीतासहित अयोध्या जाँदामा सीताले फेरि पनि पतिव्रता छु भनेर सिद्ध गर्नुपर्ने हुन्छ र दन्किरहेको आगोमा हाम फाल्नुपर्ने हुन्छ। उनले दन्किरहेको आगोमा हाम फालेर आफ्नो पवित्रताको प्रमाण दिन्छन्। भनिन्छ, जन उनलाई आगोले छुन सक्दैन, तर उनी रामसँग जान तयार हुँदिनन्। उनी माटोमुनिबाट निस्किएकी हुनाले उनले पृथ्वी धरतीलाई आह्वान गरिन्, हे माता, मलाई पनि तिमीसँग समाहित गर। मानिसको पछि धरती फाट्छ र उनी त्यही हाम फाल्छिन्। यता लवकुश, राम, लक्ष्मण सबै द्रवित हुन्छन्। सीताको वास्तविक नाम जानकी थियो। यसरी सीताले आफ्नो जीवनको भोगाईमा अनेकौं दुःख, पीडा, कष्ट भोग्नु परेको थियो। त्यही पनि उनी हडबडाएनन्, आफ्नो बाटो फेरिरहिन्। त्यसैले उनलाई सहनशील नारी पनि भनिन्छ। त्यसका लागि उनलाई सङ्घर्षशील नारी पनि भनिन्छ। राजाकी छोरी, राजाकी रानी भएर पनि उनले कहिल्यै सुख भोग्न पाएनन्। उनको जीवन दुःखै दुःखमा कटेको देखिन्छ। सीताको भोगाईहरूले महिलाहरू जस्तै दुःखमा पनि अत्तालिनु हुँदैन।
गति छाड्नु हुँदैन, बरु डटेर सामना गर्नुपर्दछ। कमजोर महिला बनेर समस्यादेखि भाग्नु हुँदैन भनेर सन्देश दिएको छ। सीतालाई नेपालको एक वीराङ्गना महिलाका रूपमा पनि हेरिएको छ। उनी नेपालकी राष्ट्रिय विभूति हुन्। मिथिला क्षेत्रको जनकपुरमा हाल पनि जानकी मन्दिर यथावतै छ। त्यहाँ प्रत्येक साल विवाह पञ्चमीमा ठूलो मेला लाग्छ र सीताको पूजा अर्चना गर्ने प्रावधान रहिआएको छ। सीता आज नेपालको मात्र नभएर सम्पूर्ण विश्वकी महिलाहरूको प्रेरणाको स्रोत बनेर बनिरहेकी छिन्, जसले हामी नेपालीको शिर उच्चो राख्छ। यो जुन इतिहास छ, कति कथ्य र कति सत्य छ, त्यसको बारेमा इतिहासविदहरूबाट प्रश्न आउँदै पनि आएको देखिन्छ। त्यही पनि भन्न सकिन्छ कि यी कथाहरूका लागि प्रमाणहरू अधावधिक हुँदैछन्, जस्तो कि जानकी मन्दिर जनक राजाको राज्य, मिथिला पहिलो राजाको राज्य, श्रीलङ्का रामेश्वर रामले युद्ध गर्न जानु अघि शिवको मूर्ति बनाएर पूजा गरिएको ठाउँ, अयोध्या विशाल समुद्र जुन असम्भव थियो, महर्षि वाल्मीकिको तपस्या आश्रम रहेको स्थानहरू, यी यावत कुराहरूले सम्पूर्ण कुरा असत्य नै हो भन्ने ठाउँ पनि छैन।